नमस्ते। नेपालका चर्चित एमएमए फाइटर रवीन्द्र ढाँट, नेपालको शान बझाङको बाघले हिजो मात्रै फिलिपिन्सका हन्टर किम्बर्ट अलेन्टो जोनलाई सेकेन्ड राउन्डमा नकआउट हानिदिए। यो नकआउट हानिरहँदाखेरि नेपाल र नेपालीको शिर उच्च रहेको छ, उच्च भएको छ है। मकाउको ग्यालेक्सी अरिनामा भएको त्यो खेलमा हेर्ने दर्शकहरू है, रवीन्द्र ढाँटको सपोर्टमा उत्रिएका ती दर्शकहरूको भोटिङले हैन सारा नेपालीहरूको शिर उच्च भएको छ। अझ रवीन्द्र ढाँटका मुख्य प्रशिक्षक जो लामाले ढाका टोपी लगाएर नेपाल र नेपालीको बारेमा जुन खालका शब्दहरू बोले, यसले पनि झन नेपालको शिर उच्च भएको छ। रवीन्द्र ढाँटको खेल साँच्चीकै उत्कृष्ट छ हैन। उनले चाहिँ सेकेन्ड राउन्डमै फिलिपिन्सका हन्टर किम्बर्ट अलेन्टो जोनलाई नकआउट हानिदिएका हुन् हैन, जसले गर्दाखेरि हामीले त हेऱ्यौँ गेम हैन। अब रवीन्द्र ढाँटले खेले है, उनले जिते, उनले जिते अनि नेपाल र नेपालीको शिर उच्च भयो हैन। तर यो खेल हेरिरहँदाखेरि हामीले भुल्नै नहुने कुरा के छ भने फाइट त रवीन्द्र ढाँटले खेलेर जित्यो, तर पर्दा पछाडिको हिरो जो ढाका टोपी लगाएर मञ्चमा गएर विश्वको सर्वोच्च शिखर सगरमाथाको देश भनेर जसरी सम्बोधन गरे, नेपाल र नेपालीको शिर उच्च बनाए, उनी लामालाई भुल्न हुँदैन है। एउटा निम्नवर्गीय फ्यामिलीबाट बिलोङ गर्ने रवीन्द्र ढाँट जो आफ्नो परिवारको जीविकोपार्जनको लागि भारतमा गएर काम गर्थे, उनलाई लिएर हैन, उनलाई चाहिँ यो ठाउँसम्म, यो स्थानसम्म, यो लेभलसम्म पुर्याउन मुख्य भूमिका भनेको उही लामाको छ, जो मुख्य प्रशिक्षक पनि हुन् हैन। अनि फिलिपिन्सका बक्सर किम्बर्ट अलेन्टो जोन पनि चाल्ने चुन्ने खेलाडी होइनन् है। उनको प्रदर्शन पहिलो राउन्डमा त ठिकै थियो हैन, लगभग रवीन्द्र ढाँटसँग बराबरी नै थियो। तर सेकेन्ड राउन्डमा जब रवीन्द्र ढाँटले किम्बर्ट अलेन्टो जोनलाई ढाले, त्यसपछि उठ्न दिएनन्। यो नै मुख्य पार्ट रह्यो है। र त्यही राउन्डमै अलेन्टो जोनलाई ढाँटले नकआउट हानिदिए, जसले गर्दा मकाउ स्थित ग्यालेक्सी अरिनामा जुन नेपाली दर्शकहरू उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले रवीन्द्र ढाँटको पक्षमा भोटिङ गरिदिए है। त्यहाँ चाहिँ क्राउड त्यो खालको थियो, सायद त्यो भनौँ न रोड टु युएफसीको हरेक फाइटहरूमा रवीन्द्र ढाँटको सपोर्टमा जति भोटिङ भएको थियो त्यति भोटिङ त सायदै भएको थिएन होला त्यो, मलाई त्यस्तो लाग्छ हैन। र रवीन्द्र ढाँट अब चाहिँ सेमी फाइनलमा फेरि खेल्नेछन् र आशा छ त्यो गेम पनि जित्नेछन् है, र फाइनल पनि जित्नेछन् र भनौँ न रोड टु युएफसी पार गरेर वर्ल्डकै हैन विश्वकै चर्चित फाइट सो युएफसीमा हाम्रो नेपालको शान रवीन्द्र ढाँटलाई देख्न पाउनेछौँ। मनमा लागेको कुराहरू व्यक्त गर्नुहोला। रवीन्द्र ढाँटको त्यो फाइट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है। तपाईँहरूको प्रतिक्रिया कमेन्ट मार्फत हेर्न पाऊँ। म त्यति विज्ञ त छैन यो किक बक्सिङतिर, तर मलाई अति नै मनपर्छ। म चाहिँ कराटे प्लेयर हो, जमानामा खेलेको होइन, मलाई एकदमै मनपर्छ किक बक्सिङ हेर्छु र रवीन्द्र ढाँटको त्यो खालको प्रदर्शनीले मेरो मन जितेको छ है। तपाईँहरूलाई मनमा लागेको कुराहरू व्यक्त गर्नुहोला भन्दै फेरि भेटौँला। अहिलेलाई यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते।